नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार झिनो अङ्कले बढेर बन्द भएको छ। 2 अर्ब रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुँदै गर्दा 2 अङ्कले मात्रै बजार सुधार भएर बन्द भएको हो। आजको बजारको स्थिति के छ र कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 2.06 अङ्कले बढेर 1960.81 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 2 अर्ब 14 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 120वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 114वटा कम्पनीको सेयर मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्यमा घटबढ देखिएन। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनेन्सको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको सेयर आज 8 करोड 32 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा आरएसडीसी लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर आज 6 करोड 57 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने इन्फिनिटी लघुवित्त वित्तीय संस्थाको सेयर 8.47% बढेर बन्द भएको छ। आज टप टर्नओभरमा र टप गेनरमा पर्ने कम्पनीहरूमा आज माइक्रोफाइनान्स समूहका कम्पनीहरू परेका छन्। आजको बजारमा बोटलर्स नेपाल तराईको सेयर सर्वाधिक घटेको छ। आज यस कम्पनीको सेयर मूल्य 6.23% घटेर बन्द भएको छ भने सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर 5.94% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूह सकारात्मक बन्दै गर्दा 9वटा उपसमूह चाहिँ नकारात्मक देखिएका छन्। आज सकारात्मक रहने मध्येमा माइक्रो फाइनान्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक आज 2.43% बढेर बन्द भएको छ भने विकास ब्याङ्क, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ। आज नकारात्मक हुने मध्येमा सर्वाधिक फाइनान्स र व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 9 अर्ब 11 करोड रुपैयाँ कायम भएको छ। पछिल्ला केही कारोबार दिनदेखि हेर्दै गर्दा बजार 1950 को वरपर घुमिरहेको छ। बजार त्यो बिन्दुमा आउँदै फर्कनको लागि प्रयासरत रहँदै गर्दाको अवस्थामा लगानीकर्ताहरू सरकारले गर्ने नीतिगत परिमार्जनको प्रतीक्षामा बसेको प्रष्ट देखिएको छ। यद्यपि लगानीकर्ताले यही बीचमा पनि केही समूहहरू चलाउन खोज्दै गर्दाखेरि केही स्टकहरू चलाउन खोज्दै गरेको स्थिति पनि देखिन्छ। ती स्टकहरूमा जति लगानी भएको छ, जसरी चलेको छ, ती स्टकहरूप्रति पनि लगानीकर्ताहरू विश्वस्त भएर चाहिँ लगानी गर्न सकिरहेका छैनन्। दिन प्रतिदिन सूचक कमजोर स्थितिमा रहँदै गर्दाको अवस्थामा स्टक चले तापनि त्यसलाई दीर्घ हुन नपाइरहेको हो कि भन्ने बुझाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कको औसत खराब कर्जा अनुपात कति छ? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कको औसत खराब कर्जा अनुपात कति छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार सामान्य अङ्कले सुधार हुँदै बन्द भयो, तर कारोबार रकम घटेको छ।
हजुर हजुर हजुर
2 अर्बको हाराहारीमा मात्रै कारोबार भएको छ।
हजुर
बजार सुरुवाती चरणमा यसो चल्न खोजे चाहिँ गर्यो अनि फेरि माइनस भएर फेरि जबरजस्ती प्लस भएर बन्द भएको अवस्था छ।
हजुर
अब बजार किन घट्या छ, किन कमजोर छ भन्ने प्रश्न त हामीले दोहोऱ्याइराखेका छौँ।
हजुर हजुर।
अबको स्थिति के छ र के हो त आजको बजारको स्वभाव?
त नर्मल अब जस्तो अब आजको यो +2 भनेको त हिजो हामी जहाँ थियौँ त्यहीँ नै सरकै मार्केट हो। दुई अङ्क बढेकोलाई खासै त्यस्तो केही भन्न चाहिँ मिल्दैन।
हजुर।
तर ओभरअल आजको हेर्दाखेरि मार्केटको सिनेरियो हेर्ने बेलामा चाहिँ त्यही हो, लघुवित्तीयहरू बढेको देखियो भन्नाले अब मोनिटरी पोलिसीमा आउला नआउला त्यही माइक्रोको क्याप हट्छ भन्ने एउटा हल्ला हुनसक्छ।
हजुर।
त्यो हल्लाले चाहिँ माइक्रोमा अलिकति चाम त्यो एउटा आउन सक्छ भन्ने एउटा सम्भावनालाई डोराएर माइक्रो बढेको देखिन्छ म्याम।
भनेपछि समीक्षामा चाहिँ क्याप हट्ने हल्ला चाहिँ होइन, यो प्रत्येक पटक समीक्षा हुँदै गर्दाखेरि क्याप हट्ने हल्ला चाहिँ गरिन्छ, तर समीक्षामा क्याप हटेको देखिँदैन।
हजुर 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 हजुर
फेरि पुनः यसपालि पनि त्यस्तै त हुने होइन?
तर मार्केट भनेको त्यस्तै हुन्छ कि म्याम, किन मार्केटलाई कुनै स्टक चल्नलाई त केही न केही मसला त चाहियो नि, यत्तिकै कुनै चल्दैन होइन। अब जस्तो अब मानौँ कि अब उदाहरणको लागि सिमेन्ट सेक्टरमा चाहिँ सरकारले चाहिँ ट्याक्स अलिकति घटाउने भने त सिमेन्ट चल्न थाल्छ। अब घटाउने रे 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 भनेर दौडिने हो। अब त्यो जस्तो मानौँ न उदाहरणको लागि अब ल क्याप हटायो अरे ल, अब अघि पछि हटाएको थिएन, योपालि हटायो भने हुने चाहिँ फेरि के पनि होइन म्याम, के पनि होइन।
केही पनि होइन।
तर एउटा मार्केट चलाउनलाई कुनै स्टक चलाउन एउटा केही न केही मसला त चाहियो नि होइन। जस्तो अब खानेकुरा बनाउँदा जति मसला हाल्यो त्यति मिठो हुने हो। त्यसै गरी अब स्टक चलाउन एउटा मसला चाहिन्छ, सायद अब यहीमा चाहिँ क्याप हटाउँछ है भन्ने के अरे मसलाले गर्दाखेरि नै माइक्रोमा अलिकति चाम देखेको हो कि जस्तो लाग्छ म्याम मलाई त।
के हो माइक्रोमा आज अलिकति चल्न खोज्यो? हुन त पछिल्ला केही समयदेखि माइक्रो फाइनेन्स चलिराखेको छ र नदेखिँदो र केही लगानीकर्तालाई अन्दाज गरे भन्दा पनि माइक्रो फाइनेन्स बिस्तारै बिस्तारै सुस्त सुस्त बढ्दै जाँदाखेरि माथिल्लो मूल्यमा पुगिसकेको छ भन्ने कुराहरू पनि आउने गरेको छ र हेर्दै गर्दाखेरि पछिल्लो समय सूचकलाई लिड पनि तिनै समूहले गरिराखेको जस्तो देखिएको पनि छ। यो खासमा के हो र कसरी चल्न खोज्दैछ?
यसो अब ओभरअल बजार हेर्दाखेरि चाहिँ विक नै छ होइन। बजार अब लगातार 3 दिन त्यति ठुलो ठुलो क्यान्डल बनेर चाहिँ घटेको थियो होइन। आज चाहिँ एकदम सामान्य मात्रै चाहिँ बढेको छ।
हजुर हजुर
अब आज चाहिँ तपाईँको 80 माथि बस्या भए अब केही पोजिटिभ होला कि भन्न सकिन्थ्यो, तर त्यो 2 अङ्क मात्रै घट्दाखेरि बजार चाहिँ त्यति स्ट्रङ देखिएन, एकदमै विक नै देखियो।
हजुर।
अब त्यसमा तपाईँको माइक्रो फाइनेन्स चाहिँ अलिकति चलिरहेको छ। त्यसको अब मेन कारण चाहिँ अब सरले भने जस्तै त्यो एउटा हल्ला पनि होला होइन, किन भन्दा पोलिसी रिभ्यू चाहिँ आउँदैछ, त्यसमा केही होला भन्ने कुरा। र अर्को कुरा चाहिँ तपाईँको रिपोर्टको पनि कुरा हो होइन, किन भन्दा यो चैत मसान्त के अरे चैत मसान्तसम्मको रिपोर्टमा चाहिँ सबैजसो लघुवित्तको विवरण चाहिँ अलिकति सुधारिएको छ। एकदमै खराब भयो होइन, खराब कर्जा मात्रै बढेर गयो भन्ने थियो सेकेन्ड क्वार्टरसम्म, तर थर्ड क्वार्टरमा आएर चाहिँ अलिकति सुधारेको जस्तो देखियो।
हजुर।
किन भन्दा यसमा चाहिँ एउटा राष्ट्र ब्याङ्कले रिस्ट्रक्चरिङ गर्न दिएको एउटा सुविधाले गर्दा पनि उनीहरूको खराब कर्जा चाहिँ अलिकति घटाएको छ, त्यसले गर्दा चाहिँ नाफा चाहिँ बढाएको छ होइन।
घट्यो। हजुर।
अब अहिले अधिकांश लघुवित्तको अलिकति नाफा बढेको रिपोर्टहरू चाहिँ आइरहेछ। अनि लघुवित्तको भनेको यो मसान्त वैशाख मसान्तसम्म चाहिँ टाइम हुन्छ रिपोर्ट निकाल्ने होइन।
हजुर।
अब ठ्याक्क अहिले चाहिँ लघुवित्तको रिपोर्ट आउने टाइम हो कि ब्याङ्किङको चाहिँ 7 गतेभित्रमा निकाल्नु पर्ने थियो, 7 गतेसम्ममा आयो त्यो रिपोर्टको असर सकियो।
हजुर।
अब लघुवित्तमा चाहिँ रिपोर्टको असर बल्ल अहिले देखिरहेछ, किन भन्दा अझै केही दिन बाँकी छ। त्यहाँ भर्खरै अहिले 20-22वटाले मात्रै निकालेका छन् होइन, 50-55वटा लघुवित्त सूचीकृत भएकोमा आधीले मात्रै चाहिँ रिपोर्ट निकाले हुनाले अझै धेरै आउन बाँकी छ।
हजुर। हजुर।
र सुरुवातमा आउने रिपोर्टहरूले चाहिँ के देखायो भने यसपालि चाहिँ लघुवित्तको अवस्था चाहिँ सुधारिएको छ है भन्ने चाहिँ देखाएको हुनाले पनि अलिकति लघुवित्तमा चाहिँ चाम देखिया हो।
सुदृढ छ है। हजुर।
अनि पछिल्लो समय अलिकति धेरै घटेको यो एउटा भनौँ न लो क्याप कम्पनीहरू भइरहेको हुनाले पनि त्यसमा चाहिँ चलाउन पनि एउटा सजिलो भयो र बहाना पनि पायो, त्यो भएको हुनाले चलेको जस्तो चाहिँ देखेँ मैले चाहिँ।
यसको दीर्घ कतिको देखिन्छ? अब त्यसमा अब तपाईँले रिस्ट्रक्चरिङले पनि वित्तीय स्थिति चाहिँ सुदृढ भएको हो कि भनेर तपाईँले आकलन गर्दै गर्दाखेरि वास्तवमा त्यसले मात्रै हो कि उनीहरूको पर्फर्ममा ऋण असुलीमा पनि केही सुधार भएर उनीहरूको नाफा चाहिँ देखिने सम्भावना के छ एक्चुअल?
हजुर। यसो अब असुलीमा त्यति धेरै सुधार भएको जस्तो चाहिँ मलाई लाग्दैन। अब पछिल्लो समय अलिकति राष्ट्र ब्याङ्कको नीतिले गर्दा यो असुलीमा केही न केही दबाब चाहिँ दिइरहेछन् लघुवित्तहरूले होइन।
हजुर हजुर
अलिकति यो दोहोरो कर्जा गयो भन्ने कुराहरूलाई नियन्त्रण गर्न पनि अलिकति नियन्त्रणमुखी को कार्य योजना चाहिँ ल्याइरहेछन् उनीहरूले।
हजुर।
अलिकति भनौँ न धेरै कर्जा दिने भन्दा पनि अलिकति असुलीमा चाहिँ केन्द्रित हुने गरी। तर अब अहिलेकै रिपोर्टलाई आधार मान्दाखेरि त्यो एकदमै धेरै सबै कर्जा उठेर चाहिँ रिपोर्ट सुधारेको होइन। यो मेन कुरा भनेको चाहिँ रिस्ट्रक्चरिङले नै हो, किन भन्दा चैत मसान्तसम्मको टाइम दिएर चाहिँ त्यहाँ रिस्ट्रक्चर गर्नलाई राष्ट्र ब्याङ्कले चाहिँ एउटा सुविधा दिएको थियो, त्यसले गर्दा चाहिँ अलिकति सुधारिएको छ धेरैको होइन। हामीले अलि अगाडि पनि कुरा गरेको थियौँ, यो चाहिँ रिस्ट्रक्चरिङ गर्ने टाइम दिएको हुनाले लघुवित्तको रिपोर्ट चाहिँ अलिकति राम्रो आउन सक्छ भन्ने कुराहरू होइन।
हजुर।
अब यो रिस्ट्रक्चरिङ गरेको भनेको त कर्जा उठेको होइन, त्यसलाई चाहिँ एउटा पुनर्तालिकीकरण मात्रै गरिदिया हो, त्यो चाहिँ तिर्ने गरी पछि तिर्ने गरी।
हजुर हजुर, उठ्छ पक्कै पनि।
अब त्यो पछि उठ्छ उठ्दैन थाहा छैन होइन, पछि उठ्दियो भने त हो त्यसले एकदम पोजिटिभ नै इम्प्याक्ट पार्छ होइन।
हजुर।
त्यसले एउटा ऋणीलाई पनि अलिकति केही राहत मिलेको छ भने अब उसको कर्जा चाहिँ बिस्तारै उठ्दै गयो भने लघुवित्तको एउटा ब्यालेन्स सिट मेन्टेन गर्नलाई पनि सहयोग पुग्यो। तर अब यो लङ टर्ममा चाहिँ अब इकोनोमी कता जान्छ भन्ने कुरामा पनि अलिकति भर पर्छ। इकोनोमीकै सुधार हुँदै गयो भनेदेखि चाहिँ त्यो खराब कर्जाहरू घट्न थाल्छन् र मान्छेको आम्दानी पनि बढ्ने हुनाले त्यो लोन पनि उठ्न थाल्छ होइन। अब इकोनोमीको अवस्था चाहिँ यस्तै यस्तै रह्यो भने त्यति धेरै सुधार हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
तर अब माइक्रो फाइनेन्सका जति पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूको प्रतिक्रियालाई अलिकति विचार गरेर हेर्ने हो भने अब तेस्रो त्रैमासमा सुधार उन्मुख देखिएको छ भने चौथोमा चाहिँ हामीले नाफा वितरण गर्ने गरी चाहिँ राम्रै प्रगति देखाउन सकिन्छ भन्ने किसिमसितका कुराहरू आउने गरेको छ।
हजुर।
अब यसले चाहिँ सम्भावना के देखिन्छ कि तिनै कुराहरूमा आधारित भएर लगानीकर्ताहरू यो क्षेत्रमा आकर्षित भएका छन् कि?
होइन, चौथोमा त तपाईँको यो क्याप लगाएर मात्रै हो, नभए त माइक्रो फाइनेन्सको त धेरैको अवस्था राम्रै छ होइन। अब किन केहीको चाहिँ हो अलिकति यो खराब कर्जा चाहिँ 5% माथि गएको हुनाले अब तीले चाहिँ तपाईँको डिभिडेन्ड दिन पाएनन् होइन।
आहा, हजुर
त्योभन्दा बाहेकका कतिपयको लास्ट इयर नै तपाईँको 30, 40, 50% डिभिडेन्ड दिन सक्ने कम्पनीले 15% दिएर बस्नु परेको थियो नि त।
हजुर
भनेपछि उसको त्यो पैसा त त्यहीँ छ नि त कम्पनीमै होइन, त्यो पैसा त वितरण गर्न सक्ने अवस्था छ।
हजुर
अहिले नाफा नकमाएकोमा पनि पुरानो पैसा त बाँकी छ नि त उसँग। अब यदि दिप सरले भने जस्तै यदि राष्ट्र ब्याङ्कले तपाईँको क्याप खोलिदिने हो भने चाहिँ त्यो पुरानो पैसा भए नि युज गरेर राम्रै डिभिडेन्ड दिन सक्छन् भन्ने एउटा आकलन चाहिँ लगानीकर्ताको हुनसक्छ।
हजुर। पक्कै पनि अहिले पछिल्लो समय अलिकति माइक्रो फाइनेन्स चल्न खोजेको हो कि भन्ने जस्तो देखिएको छ, तर लगानीकर्ताहरूले कुन समूह कुन कसरी र कति बेला चलाउने भनेर भन्न सक्ने स्थिति चाहिँ रहँदैन। कहिले फाइनेन्स चलिराखेको देखिन्छ भने कहिले विकास ब्याङ्क, कहिले हाइड्रो चल्दै गर्दा अहिले निरन्तर लामो समयसम्म सुस्ताइराखेको माइक्रो फाइनेन्स चल्दै गर्दाको अवस्थामा बिस्तारै बिस्तारै लगानीकर्ताहरू चाहिँ सिफ्ट हुँदैछन् भन्ने चाहिँ देखाएको छ। सर, अलिकति यहाँनिर आउन चाहे अहिले अब वित्तीय विवरणहरू प्रकाशन गर्ने अवस्था पनि छ र यता नीतिगत रूपमा नयाँ नीतिहरू आउने समय पनि नजिकिँदै गर्दाखेरिको अवस्थामा बजार यसरी सुस्त भइराखेको छ र एउटा टेवामा पुगेर एउटा सपोर्टमा पुगेर बजार अल्मलिराखेको स्थितिमा सूचकलाई फर्किने सम्भावना धेरै देखिन्छ कि त्यो टेवालाई ब्रेक गर्दै तल झर्ने सम्भावना धेरै देखिन्छ?
हजुर हजुर। होइन, अहिले यो भनेको त अब यो एकदम त्यो एकदम अब के भन्छ साइडवेज गइरहेको मार्केट हो म्याम होइन।
आहा,
साइड यो त अब भनौँ न, जबसम्म अब 1980 तोड्दैन तपाईँको 2100 तोड्न गाह्रो हुन्छ र 1950 मुनि नगएसम्म चाहिँ फेरि डाउन ट्रेन्ड भनेर भन्ने अवस्थै छैन क्या। यो भनेको ठ्याक्कै बिचको मार्केट परिरहेको छ कि हामीले फेरि अस्ति नै त्यही नै कुरा गरेर हो नि, अहिले सिम्पल तपाईँको 1950 र 80कै रेन्जमा खेलिरहेको भनेर।
हजुर।
अब त्यसलाई अब अगाडिको बाटो भनेको त्यो पोलिसीले दिन्छ जस्तो। यदि पोलिसीमा राम्रो आयो, एउटा केही चेन्जेस आयो भने चाहिँ 1980 तोडेर माथि जाने सम्भावना हुन्छ।
भनेपछि यो सपोर्टमा अहिले बजार जति साइडवेज चलिराखेको छ, 1950 भन्दा माथिल्लो बिन्दुमा बजार रहनको लागि एउटा सङ्घर्ष गरिराखेको देखिन्छ।
हजुर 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 हजुर
हिजो 58मा रोकिँदै गर्दा आज 60मा रोकिएको छ भने अब यो हुँदै गर्दाखेरिको अवस्थामा नीति के आउला र कस्तो होला, तल झर्ने या अगाडि बढ्ने भन्ने चाहिँ त्यसले नै निर्धारण गर्ने देखियो।
हजुर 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 हजुर। त्यसले नै कि तपाईँको रेजिस्टेन्स तोडेर माथि जान्छ कि नभए त्यसमा खासै के आएन भने चाहिँ फेरि तपाईँको 1950 मुनि चाहिँ लाग्ने सम्भावना देखिन्छ म्याम, त्यही नै हो।
भनेपछि अहिलेको समय नीति परिमार्जन या नीतिलाई नआउन्जेलसम्म चाहिँ लगानीकर्ता पर्खेरै बस्ने।
हजुर हजुर। अहिलेको बजार भनेको अब आजको ल भनौँ, आज मार्केट पनि 4 घन्टा छ, केही थिएन कि तपाईँको। बिहान 7-8 अङ्क बढेको देखेको थियो, रातो भएको थियो, जबरजस्ती पछि हरियो बनाए त्यहीमा। किन यदि केही भएर त्यहाँ के एउटा भोलाटाइल देखिन्थ्यो नि त आउने जस्तो।
हजुर
अब त्यो आजको त खासै फेरि त्यो टप गेनरहरूमा पनि खासै के देखेन, त्यो माइक्रो फाइनेन्स बिहानदेखि माइक्रो फाइनेन्स देख्यो, माइक्रो फाइनेन्सको माइक्रो फाइनेन्स देख्यो, त्यो किनभने बिचमा हाइड्रो आउँथ्यो अथवा विकास ब्याङ्क के आउँथ्यो, त्यस्तो कुनै एक्स्ट्रा सेयरहरू आउँदै होइन कि म्याम।
हजुर
त्यही नै कन्टिन्यू माइक्रो फाइनेन्सको हेर्दा हेर्दै त्यो हामी अल्छी लाग्दा लाग्दा चाहिँ निदाएको जस्तै मार्केट त्यस्तै भयो। तपाईँ खासै के नभएर हेर्दा पनि अल्छी लाग्दो, त्यहाँ एक दुई रुपियाँको लागि चाहिँ बार्गेन गरिरहेको चाहिँ त्यस्तो खालको देखियो म्याम।
हजुर। हजुर, अब यहाँनिर नीतिको प्रतीक्षामा लगानीकर्ता देखिँदै गर्दाखेरिको अवस्थामा अब नीति आउने सम्भावना के छ? मौद्रिक नीति समीक्षामा चाहिँ लगानीकर्ताहरूको आशा धेरै देखियो। अब हुन त यी कुराहरूमा हामीले पछिल्ला अघिल्ला कार्यक्रमहरूमा पनि धेरै नै कुराकानी गऱ्यौँ र पछि पनि हामीसँग छन् कुराहरू गर्नका लागि बाँकी। तर के हो सम्भावना? अब तेस्रोमा अलिकति सम्भावना कम हुन्छ भन्ने कुरा तपाईँले अस्तिका गफमा पनि गर्दै गर्दाखेरिको स्थितिमा झन् यदि सम्भावना कम देखिने अनि निराश भएर बजार झर्ने सम्भावना झनै बढी पो हुने हो कि के हो यहाँ?
यस्तो हो, अब नीति कस्तो आउला भनेर हामीले अगाडि नै भन्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब कि राष्ट्र ब्याङ्कको भनौँ न उसले अहिलेसम्मको चैतसम्मको डाटा आइसकेपछि त्यसलाई एनालाइसिस गरेर अब कस्तो नीति लिँदा चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ गर्ने हो होइन। पहिला कुरा त चैतसम्मको डाटा नै आइसकेको अवस्था छैन होइन।
निर्धारण गर्छ। हजुर।
त्यो कारणले अब अलिकति एकदम रसमा भयो भनेर नै होला सायद राष्ट्र ब्याङ्कले केही दिन अगाडि मात्रै तपाईँको मौद्रिक नीति तर्जुमा कार्यविधि चाहिँ संशोधन गरेर त्रैमास सकिएको 45 दिनभित्र चाहिँ सार्वजनिक गर्ने भनेर चाहिँ लेखाएको छ। त्यो भनेको उसले टाइम थप्यो। पहिला चाहिँ एक महिनाको थियो, चैतसम्मको अब तेस्रो त्रैमासिक समीक्षा चाहिँ वैशाख लास्टसम्म गर्नु पर्थ्यो भने अब जेठ 15 गतेसम्म गरे हुने चाहिँ बनाएको छ। त्यो कारणले अझ अलिकति पछाडि मात्रै आउने हो कि समीक्षा भन्ने सम्भावना चाहिँ बढाएको छ होइन। नभए चाहिँ हामीले प्रायः जसो वैशाख अन्तिममा आउँछ भनेर, किन भन्दा राष्ट्र ब्याङ्कको कार्यविधिमै त्यही लेखिया हुनाले त्यो भनिरहेको थियौँ।
हजुर।
तर अहिले चाहिँ कार्यविधि चेन्ज गरेर अब 15 दिन थप टाइम राखेको छ भनेपछि अब सायदै जेठ लाग्ला जस्तो चाहिँ देखियो होइन समीक्षा आउन पनि। त्यसमा चाहिँ अब मेन कुरा चाहिँ के भयो भने अब चैतसम्मको डाटा चाहिँ एकदमै फ्लेक्सिबल आयो, जस्तो इन्फ्लेसन पनि एकदम घटेको होइन, त्यो चाहिँ एकदम सपोर्टिभ आयो भने राष्ट्र ब्याङ्कले डेफिनेटली अलिकति लचक नीति नै लिन्छ। किन भन्दा यो आर्थिक वर्षदेखिकै राष्ट्र ब्याङ्कले टाइट गर्ने नीतिहरू केहीमा पनि लिएको छैन, सबैतिर लचक नीति नै लिइरहेछ, त्यसैलाई चाहिँ कन्टिन्यू गर्दै जाने हो। अब अरू केही चेन्जेस अलिकति ठुलो चेन्जेस गर्नु पऱ्यो भने आगामी आर्थिक वर्षको मौद्रिक नीति नै कुर्ने हो, होइन भने अहिलेकोमा पुराना नीतिहरूमा केही अलिकति फ्लेक्सिबल बनाउने अथवा चाहिँ एज it is राख्ने नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। पक्कै पनि। अब यहाँनिर चाहिँ कुरा के आएर बस्यो भने अब जेठ 15 गते बजेट भाषण हुँदैछ होइन।
हजुर।
अब मौद्रिक नीति अब यदि बेला समीक्षा भएन भने जेठमा गयो भने अब तेस्रो त्रैमासको समीक्षा यतै हुँदै गर्दाखेरिको अर्को वर्षको लागि वार्षिक योजनाहरू चाहिँ सरकारले अर्को तर्फबाट दिँदै गर्दाखेरिको अवस्थामा त्यसले कुनै तारतम्यता कतै केही मिल्न जान्छ, मिल्न जाँदैन। अब फेरि थप अर्को मौद्रिक नीति बनाउनलाई बजेटले एउटा डोर्याउँछ होला मौद्रिक नीतिलाई।
होइन, यस्तो हो, यसमा त बजेटसँग त्यति धेरै सम्बन्धित हुँदैन। यो भनेको त लास्ट इयरको मौद्रिक नीति, यो वर्ष आएको मौद्रिक नीतिको समीक्षा मात्रै गर्ने हो होइन।
या पक्कै हजुर, यसपालिलाई त समीक्षा गरौँ।
अर्को वर्षको लागि भनेको त बजेटमा के आउँछ, राष्ट्रको सरकारको नीति के हुन्छ, बजेटमा के आउँछ, अनि त्यसलाई फलो गरेर बल्ल मौद्रिक नीति बन्ने हो। अहिलेको भनेको चाहिँ पुरानो मौद्रिक नीतिको समीक्षा मात्रै हो। यसमा चाहिँ त्यस्तो नीतिगत सुधार भन्ने अथवा राष्ट्र ब्याङ्कको नीति र सरकारको नीतिमा चाहिँ त्यो भन्ने कुरा खासै हुँदैन जस्तो लाग्छ।
त्यही पनि अब अर्थतन्त्र कुन अवस्थामा छ र के छ भन्ने कुरालाई चाहिँ अब आर्थिक सल्लाहकारकै रूपले पनि नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई चाहिँ अलिकति धेरै महत्त्व दिन्छ जस्तो लाग्छ सरकारका कुनै पनि नीतिहरू निर्माण गर्ने बेलालाई। त्यताबाट मैले जोडेँ सर। ल अब समग्रमा मैले भन्नै जाँदाखेरि चाहिँ अबको सूचक के हो र नीतिलाई पर्खेर बस्दाखेरि अल्मलाउने मात्रै नै हो भन्ने आजको निचोड हो कि के हो?
म त त्यति स्ट्रङ देखाएको छैन। जस्तो अस्तिदेखि नै जब बजार चाहिँ 2000 माथि चाहिँ टिक्न नसकिसकेपछि नै त्यो पछाडि एकदम फल आयो नि, त्यस पछाडि नै बजार स्ट्रङ रहन्छ भन्ने चाहिँ देखियो होइन। त्यसमा अलिकति 2-3 दिन चाहिँ यसो पोजिटिभ भयो, तर त्यहाँ माथि टिक्न नसक्नुको मतलब नै बजार चाहिँ फेरि उही तल्लो सपोर्ट भनेको यही 1950तिरकै लेभलमा आउँछ भन्ने जस्तो चाहिँ देखिएको थियो होइन।
हजुर।
अब त्यहाँ 1950कै लेभलमा छ अहिलेको बजार। अब त्यो अहिले सरले भने जस्तै त्यो तोडेर जाला कि नजाला भन्ने कुरा मात्रै हो। अब मलाई लागेको चाहिँ अब यो मेरो अनुमान मात्रै, जस्तो अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ अझै बजार चाहिँ डाउन ट्रेन्डमै जान्छ कि जस्तो देखियो।
मैले नि प्रश्न यहीँ यदि तोडेर तल गइहाल्यो भनेको अवस्था चाहिँ के हो? के 1800तिर नै जाने हो कि बिचैबाट फर्किने बाटो केही छ?
होइन, त्यहाँबाट यदि तोडेर गएपछि अब अनि त्यस पछाडि चाहिँ हामीले हेर्ने, अब यदि तपाईँको चार्ट नै हेरेर सपोर्ट रेजिस्टेन्सकै कुरा गर्ने हो भने त तपाईँको त्यो 1930तिर होला सायद एउटा अलिकति सपोर्ट, किन भन्दा त्यो बेलामै 1930तिर लो बनाएर चाहिँ फर्किएको थियो अलि अगाडि होइन।
हजुर,
त्योबाट तल झरिसके पछाडि चाहिँ 1800 सायद 50तिरको लेभलमा एउटा ग्याप ओपनिङ पनि छ होइन, त्यो लेभलतिर सपोर्ट लिन सक्छ कि, तर त्यहाँसम्म चाहिँ नझर्ला कि जस्तो पनि लाग्छ। किन भन्दा यो टाइममा अब तपाईँको पोलिसीको कुराहरू, पोलिसी एकदमै वर्स आयो भनेदेखि अब त्यो नझर्ला भन्न सकिँदैन होइन। किन भन्दा तर पोलिसी चाहिँ के छ भने अहिले पोलिसीमा चाहिँ केही न केही अलिकति लचिलो ल्याउनुपर्छ भन्नेमा सबैजना सहमत भएको हुनाले केही न केही लचिलो आउला, त्यसले गर्दा चाहिँ त्यहाँ तलसम्म चाहिँ झर्दैन होला।
कसैले थेग्न सकेन। हजुर।
तर अलिकति बजार चाहिँ त्यो नीति नआउन्जेलसम्म चाहिँ अलिकति कि त साइडवेज कि त थोरै दिनु घट्ने नै हुन्छ जस्तो देखियो।
के देख्नुहुन्छ सरले चाहिँ अब यदि इनकेस 1950 भन्दा तल नेप्से इन्डेक्स गयो, झऱ्यो र रोकियो भने स्थितिको अवस्था के देख्नुभएको छ?
हजुर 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 हजुर। अब फेरि यस्तो हो, अब किन फेरि मार्केटलाई हेर्ने आफ्नो भ्यू हुन्छ, किन अब मैले भने अहिले यो अहिलेको अवस्थामा अब म पनि ट्रेडिङ गरेर हुन्छु। अब मैले चाहिँ के देखाएको छु, अहिले मैले अस्ति हिजो अस्ति नै त्यही कुरा गर्ने, तपाईँ कुनै स्ट्राटेजी पनि काम गर्दैन, जे गरे पनि अब त्यो के अरे प्राइस मुभमेन्ट हेरेर पनि हुँदैन, भोल्युम हेरेर पनि। त्यस कारण अनि अहिलेको मेरो स्टेट चाहिँ के छ भन्दाखेरि मैले त बरु इन्डेक्स पनि हेर्न छोडिसकेँ क्या, इन्डेक्स हेर्नु सट्टा, किनभने अब तपाईँले यसो याद गर्नुहुन्छ अहिले बढेकोमा त्यो तपाईँको त्यो आइएलबिएस बढ्यो, क्षमता बढ्यो, बढ्नु त कुनै कुनै पर्टिकुलर स्क्रिप्टहरू बढिरहेछ नि त।
बढ्यो बढ्यो बढ्यो।
त्यस कारण अब हामीलाई अब के इन्फर्मेसन पायौँ होइन, यो बढ्छ भने यता इन्डेक्स हेर्नु डर लाग्छ क्या, तर बढ्नु त कतिपय बढिरहेको छ नि होइन।
हजुर, हो, बढिरहेको छ।
जस्तो अब तपाईँको अब फर्स्ट माइक्रो, आशा लघु वित्तीयहरू कहाँ कहाँ मुनि लघु वित्तीयहरू मुनि थियो उनीहरू दौडिनु, किन अब अझ आइएलबिएसहरू त अल टाइम फेरि तपाईँको अघि एकछिन चार्ट हेर्दा त तपाईँको उसको अल टाइम हाई जस्तो पुग्नु लागेको रहेछ क्या।
हजुर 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 हजुर
100% नै बढी छ आइएलबिएस हो।
आइएलबिएस तपाईँको उसको त 100% जस्तो उसको अल टाइम हाई, तपाईँ 3200मा उसको जति रेट थियो आज त्यही रेट पुग्न लागिसक्यो क्या।
हजुर हो।
त्यस कारण अब मैले त अहिलेको अवस्थामा जुन हिसाबमा बजार अब एकदम अल्छी लाग्दो हिसाबले चलायो बरु यता इन्डेक्स हेर्ने अल्मलिन्छ, बरु बढेको स्क्रिप्टहरू कसरी बढिरहेको छ, कुन प्याटर्नमा बढिरहेको छ भने त्यो म चाहिँ त्यो वेमा हेरिरहेको छु।
अब पक्कै पनि लगानीकर्ताहरूले बढ्दाखेरि र घट्दाखेरि पनि सूचकलाई त्यही महत्त्वका साथ हेर्नुपर्ने हुन्छ।
हजुर
बढ्दाखेरि पनि नेप्से सूचकमा जोखिम उत्तिकै रहन्छ भने घट्दाखेरि पनि त्यहाँनिर सम्भावना झन् धेरै देखिएको हुन्छ भनेर भनिन्छ। ती कुराहरूलाई केलाउनको लागि पक्कै पनि लगानीकर्ताहरूले अध्ययन र आफूले विश्लेषण गर्नको लागि चाहिँ जरुरी हुन्छ। त्यसका लागि मेरो लगानीमा डाटा प्रडक्टहरू छन् र जति पनि प्रडक्टहरू छन् त्यसबाट पनि तपाईँहरूले सहयोग लिन सकिन्छ भने लगानीकर्ताले आफूले कस्तो कम्पनीमा लगानी गर्दैछन् त भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिन जरुरी छ। यसै गरी आज हामी सेयर स्टक एनालाइसिसतर्फ जाँदैछौँ। आजको हाम्रो स्टक एनालाइसिसमा पोखरा फाइनेन्स परेको छ। पछिल्लो समय लगानीकर्ताहरूको आकर्षणको क्षेत्र र स्टकको रूपमा पनि परिचित भएको देखिन्छ। मलाई आज पोखरा फाइनेन्सको स्टक एनालाइसिस गर्न मन लाग्यो सर।
हजुर।
यहाँ पछिल्लो 10 कारोबार दिनमा हेर्दै गर्दाखेरि यसको कारोबारलाई नेप्से सूचक यसरी घटेको छ, लगानीकर्ता एकदम निराश भइराखेको अवस्थामा पोखरा फाइनेन्स एउटा यस्तो स्क्रिप्ट छ, 10 कारोबार दिनमा 100% बढेको स्क्रिप्टको रूपमा लिन्छ। यसमा के छ, वित्तीय अवस्थामा अत्यन्त कमजोर भनेर देखाएको अवस्था छ भने यता अर्कोतिर नकारात्मक भनौँ कि त्यसलाई विपरीत भएर बजार चाहिँ बढिराखेको अवस्था छ। के छ, लगानीकर्ताले के देखेर यसरी लगानी गर्नुभएको छ र के छ यसको कम्पनी एनालाइसिसमा चाहिँ?
यसो छ, अब फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ तपाईँको पोखरा फाइनेन्स एकदमै विक देखिया छ अहिले थर्ड क्वार्टरको रिपोर्ट अनुसार होइन।
हजुर
हामीले थर्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने सबभन्दा फाइनेन्स सेक्टरमा सबभन्दा धेरै घाटा भएको कम्पनी चाहिँ पोखरा फाइनेन्स हो होइन।
हजुर,
हाम्रो अब डेटा एनालिटिक्सकै तपाईँको डेटा अनुसार हेर्ने हो भने पनि चैत मसान्तसम्ममा एनुअलाइज इपिएस भनेको 21 रुपियाँ चाहिँ माइनसमा छ होइन।
माइनस छ। हजुर
भनेपछि उसको अवस्था अलिकति त्यति सन्तोषजनक चाहिँ देखिँदैन होइन।
हजुर
अब ओभरअल तपाईँको हेर्दाखेरि चाहिँ इयर टु इयर चाहिँ एनालाइसिस गर्ने हो भने अधिकांश सूचक चाहिँ घटेको अवस्था छ होइन।
हजुर
प्रोफिट पनि एकदमै धेरै घटेको छ भनेदेखि अरू तपाईँको उसको रेभेन्यूदेखि लिएर सबै कुराहरू चाहिँ एकदम नकारात्मक नै देखिरहेछ। तर अब यहाँ इयर टु इयर हेर्दाखेरि चाहिँ अलिकति यो 2071-72मा चाहिँ अलिकति धेरै इपिएस देखिएको थियो, त्योभन्दा पछाडि चाहिँ एउटा कन्सिस्टेन्स नै देखिएको छ। अब त्यति धेरै घटबढ चाहिँ देखिएको छैन कम्पनीको इपिएसमा होइन।
हजुर
योभन्दा अगाडि 76-77मा पनि 7 रुपियाँ 95 पैसा इपिएस चाहिँ देखिया रहेछ, तर अहिले यो लास्ट इयरको अन्तिमसम्ममा चाहिँ 11 रुपियाँ चाहिँ इपिएस छ।
हजुर
अब इयरली हेर्दाखेरि चाहिँ अलिकति ठिकै जस्तो देखिन्छ, किन भन्दा हामीले यो अडिटेड रिपोर्ट भनौँ न अथवा असार मसान्तमा आउने रिपोर्टलाई मात्रै चाहिँ अथेन्टिक मान्नु पर्यो होइन। त्यो हेर्दाखेरि चाहिँ अब ओभरअल राम्रै देखिया छ, तर यो वर्षमा चाहिँ अलिकति कम्पनीको अवस्था खस्केको हो कि जस्तो चाहिँ देखियो।
हजुर
अब त्यो भन्दै गर्दा फेरि यही वर्ष चाहिँ सबभन्दा धेरै चाहिँ पोखरा फाइनेन्स चाहिँ चलिरहेछ बजारमा होइन।
हजुर चलिरहेको छ, मैले त्यही भएर नै यही स्टकको
तर अब एउटा लगानीकर्ताको एक्सपेक्टेसन यो पनि हुनसक्छ, अब अहिलेको लागि चाहिँ उसको भनौँ न खराब कर्जा चाहिँ अलिकति धेरै बढ्न जाँदाखेरि चाहिँ उसको प्रोफिट एकदमै लस भयो होइन, प्रोफिट चाहिँ अब लसमै गयो होइन।
लस भयो, गयो।
तर अब यो चाहिँ असार मसान्तसम्म अथवा चाहिँ अलिकति सर्ट टाइममै रिकभर हुनसक्छ कि भन्ने एउटा एक्सपेक्टेसन पनि हुनसक्छ। उसको अब चैत मसान्तसम्मकै खराब कर्जा हेर्दाखेरि चाहिँ 7.91% छ। यो भनेको अलिकति बढी नै हो। राष्ट्र ब्याङ्कले पनि 5% भन्दा माथि गयो भने चाहिँ कम्पनीको अवस्था ठिक छैन भनेर भन्छ होइन।
हजुर
5% भन्दा माथि गइसकेपछि उसले लगानीकर्तालाई डिभिडेन्ड पनि दिन पाउँदैन।
दिन पाउँदैन।
त्यो हिसाबले आगामी वर्ष चाहिँ पोखरा फाइनेन्सले लगानीकर्तालाई डिभिडेन्ड दिन पाउँदैन एक हिसाबले। अब लगानीकर्ताले लगानी गर्ने भनेको डिभिडेन्डको हिसाबले होइन, तर अब डिभिडेन्ड चाहिँ दिन नपाउने अवस्था चाहिँ देखिया छ। अब लास्ट इयरकोसँग तुलना गर्ने हो भने पनि झन्डै 100% जस्तो चाहिँ एनपिएल बढाएको छ। लास्ट इयरको चैतसम्ममा 4.82% रहेकोमा अहिले चाहिँ 7.91% चाहिँ पुग्या हो होइन। अब यो फेरि लास्ट इयरको Q4मा चाहिँ उसले रिकभर गरेर 2.53%मा चाहिँ झारेर रहेछ।
हजुर हजुर अह
Q3मा तपाईँको 4.82 देखिएकोमा चाहिँ झन्डै आधा जति चाहिँ रिकभर गरेर रहेछ। अब यो वर्ष पनि लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ त्यो हुनसक्छ, जस्तो अहिले थर्ड क्वार्टरमा 7.91% आएछ भने उसले रिकभरी गरेर अलिकति भनौँ न 3-4%मा चाहिँ झार्न सक्छ भन्ने चाहिँ एउटा आकलन चाहिँ हुनसक्छ। त्यो कारणले नै होला। र अर्को हिसाबले भनेको त बजारमा चल्नु भनेको अलिकति उसको यो पुँजी चाहिँ कम भएको हिसाबले पनि होला जस्तो चाहिँ देखेँ मैले। नभए अरू सेक्टरहरू जस्तो उसको मेन आम्दानी भनेको इन्ट्रेस्ट इन्कम हो, इन्ट्रेस्ट इन्कम पनि घटेको जस्तो नै देखियो होइन।
अह अह
किन भन्दा लास्ट इयर चाहिँ तपाईँको 12 करोड रुपियाँ चाहिँ इन्ट्रेस्ट इन्कम भएकोमा यसपालि चाहिँ 11 करोड मात्रै चाहिँ देखिया छ होइन।
उठेको थियो 11। हजुर
अनि अरू इन्डेक्सहरू पनि त्यति धेरै पोजिटिभ छैन। अब लगानीकर्ताले यो एकदमै यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था चाहिँ छ। यसपालिको चैतसम्मको डिस्ट्रिब्युटेबल प्रोफिट पनि उसको अलि धेरै नै माइनसमा छ होइन। त्यो कारणले यसलाई रिकभर गरेर उसले डिभिडेन्ड दिन सक्ने क्यापासिटी बनाउन चाहिँ अलिकति गाह्रै छ।
हजुर
तर यसमा चाहिँ अब सर्ट टर्मको लागि चाहिँ अलिकति चल्न सक्यो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ।
गाह्रो छ। पक्कै पनि फन्डामेन्टली हेर्दाखेरि अलिकति कमजोर स्थितिमा देखिए तापनि लगानीकर्ताहरू यही कम्पनीमा आकर्षित भएको देखिन्छ र अहिले आजको बजारलाई हेर्दाखेरि पनि टप टर्नओभरमा चाहिँ यही कम्पनी परेको छ।
हजुर हजुर
यसले गर्दाखेरि लगानीकर्ताहरूको आकर्षण यो कम्पनीमा छ भन्ने बुझिएको छ। यद्यपि हाम्रो एआई मेरो लगानी एआई चार्टले चाहिँ के कस्तो देखाएछ, प्राविधिक रूपमा के छ त यसको विश्लेषण चाहिँ कसरी गरेको छ, अवस्था कस्तो छ यो कम्पनीको?
म्याम, अब हाम्रो मेरो लगानी एआई खोलेर हेर्दाखेरि चाहिँ होइन, उसले चाहिँ अब अहिले सेल नै गरेर भनिरहेको छ होइन, सेल नै गरेर भनिरहेको छ।
हजुर
अहिले अलमोस्ट तपाईँको चाहिँ उसको R1 भन्दा माथि चाहिँ अहिले स्टक प्राइस छ, पिएफएलको रेट माथि छ होइन।
हजुर
तपाईँको R1 भनेको चाहिँ तपाईँको चाहिँ 605भन्दा माथि नै बेच भनिरहेको छ। ऊ चाहिँ अहिले 605भन्दा माथि बेच्ने भनेको छ र अहिले रेट चाहिँ 651 चलिरहेको छ।
हजुर
त्यही भएर अहिले चाहिँ हाम्रो एआईले चाहिँ पोखरा फाइनेन्स चाहिँ सेल गर भनिरहेको छ म्याम। हजुर हजुर हजुर।
पक्कै पनि अहिलेको अवस्थामा चाहिँ सेल गर्न नै भनेको आजको त्यसो हो भने टप टर्नओभरमा आउनुको मतलब सेल भएर नै हो भन्ने बुझिन्छ कि?
हजुर हजुर हजुर। होइन होइन, त्यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने चाहिँ म्याम, अब एक राउन्ड त बढाएर कसैले बढाएर लिएर गयो नि त, अब निस्किनु त पऱ्यो नि म्याम।
हजुर
त्यसले गर्दाखेरि पनि अब जस्तो दौडाएर अब रबिन सरले भनेको छ फन्डामेन्टल त विक छ, दौडाउनु त कहाँबाट तपाईँको होइन, तपाईँको अलमोस्ट यो तपाईँको त भनौँ न ल 400देखि दौडाएर त कमसेकम तपाईँको त 700सम्म पुऱ्यायो नि त, अलमोस्ट तपाईँको त 300 रुपियाँ त बढाएर लिएर गइसक्यो।
हजुर हजुर हो
बढाउने खेलाडी त बढाएर अब उसले पनि अब अहिलेको जुन चाहिँ टर्नओभर तपाईँले कुरा गरेको हिसाबमा त उनीहरू पनि निस्किनु पऱ्यो नि त।
हो
अनि उनीहरू निस्किने बेलामा उनीहरूले के गर्छन् त, 30,000 किता 10,000 किता बढाएर किन्छन् अनि 30,000 किता घटाएर बेच्छन् क्या।
हजुर
त्यसले गर्दाखेरि पनि त्यो टर्नओभर चाहिँ हाई देखिने हो क्या।
हजुर हो। पक्कै पनि आजको बजारलाई हेर्दाखेरि यही पोखरा फाइनेन्सलाई नै केन्द्रित भएर हेर्दाखेरि अलिकति भोलाटाइल भएको देखियो। बढ्ने उतार चढाव हुँदै गर्दाखेरि अन्तिममा झिनो अङ्कले चाहिँ सुधार भएर बन्द भइराखेको अवस्थामा आज चाहिँ सेलिङ भएर नै टप टर्नओभरमा पऱ्यो कि भन्ने आकलन गर्दै गर्दाको अवस्थामा लगानीकर्ताले कस्तो कम्पनीमा लगानी गर्दैछौँ र के गर्दैछौँ भन्ने कुरामा ध्यान दिन चाहिँ जरुरी देखिएको छ।
बजारमा देखिएको अन्यलता कायमै छ। लगानीकर्ताहरू कसो गर्दाखेरि चाहिँ सूचक बढ्छ र के हो त बजारबाट नाफा कसरी सुरक्षित गर्न सकिन्छ त र दिन प्रतिदिन आफूले लगानी गरेको कम्पनी घट्नबाट कसरी जोगाउन सकिन्छ, के हो त उपाय भनेर सङ्घर्षरत छन्। लगानीकर्ताहरू दिन प्रतिदिन तनाव भइराख्दाखेरिको अवस्थामा सूचकले त्यसलाई थेग्न सकेको छैन भने दिन प्रतिदिन घट्दाखेरिको अवस्थामा बढ्दा झिनो अङ्कले बढ्दै गर्दाखेरि घट्दाको अवस्थामा त्योभन्दा ठुलो अङ्कको गिरावट नेप्सेमा देखिएको छ। यो अवस्थामा कसरी लगानी गर्ने, के गर्ने र कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र कस्ता कम्पनीहरूको चाहिँ स्टक एनालाइसिस गर्न सकिन्छ त, कुन कम्पनीको स्टक एनालाइसिस गर्दाखेरि तपाईलाई उचित हुन्छ र के कसरी गर्दाखेरि उचित हुन्छ भन्ने विषयमा पनि हामीहरूलाई सल्लाह सुझाव कमेन्ट मार्फत दिँदै गर्नुहोला। र यसै गरी यस्तै यस्तै विषयवस्तु र यस्तै सामग्रीहरूको लागि चाहिँ मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।